मुग्लिन पोखरा सडक खण्डको आबुखैरेनी जामुने सडकको विस्तार र स्तर उन्नति सकेसँगै यात्रुलाई यात्रा गर्न निकै सजिलो भएको छ।
बजार क्षेत्रमा 6 लेन र अन्य क्षेत्रमा 4 लेनमा सडक विस्तार र कालोपत्रे भएपछि स्थानीय निकै खुसी छन्।
बाटो बन्द एकदम राम्रो भए, विकास भए, छिटो पुगिन्छ, एकदम सुविधा ठिक छ, राम्रो छ।
सडक विस्तार र स्तर उन्नतिको काम समयमा सकिँदा लामा तथा छोटा दूरीका यात्रुलाई सहज र समयमा नै गन्तव्यमा पुग्न र पुर्याउन सजिलो भएको छ।
पहिलाको भन्दा पनि अहिले अब पुग्न पनि एकदम छिटो भइरहेछ अनि आउन जान पनि राम्रो सहज भइरहेछ, बस लाइफ पनि राम्रो भइरहेछ।
एकदम सजिलो भएछ, टाइममा पुगिरहेछ।
यही असार 29 गतेसम्म यो सडक खण्ड सम्पन्न गर्ने म्याद छ। सडक विस्तार र कालोपत्रेको काम ठुला 3वटा पुलसहित 17वटा पुलको काम पनि सकिएको छ भने अहिले ट्राफिक चिन्ह, सडक मार्किङ काम मात्र बाँकी रहेको मुग्लिन पोखरा सडक आयोजनाले जनाएको छ।
4 लेनको चाहिँ सम्पूर्ण काम सम्पन्नै गरिसकिएको छ। पहिलो लेयरको कालोपत्रे हाम्रो सकिएको छ भने 6 लेन चाहिँ सम्पन्न गर्नको लागि चाहिँ हाम्रो दमौलीमा भलेटार चोकको एरियामा चाहिँ अलिकति हाम्रो चाहिँ सर्भिस लेनको काम चाहिँ अलिकति बाँकी छ। ट्राफिक सेफ्टी लगायतका अन्य रङरोगन अरू फिनिसिङका कामहरू चाहिँ हाम्रो केही समय जारी रहन्छ।
मुग्लिन पोखरा सडक खण्डको यो पूर्वी खण्डमा 6 अर्ब 21 करोडको लागतमा चाइना कम्पनी कम्युनिकेसन चाइनाले निर्माण गरेको हो। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।